रेडियो पावर, घटना विषयको सशक्त संवाद।
शेरबहादुर तामाङज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार।
अलिक बढी यसपटक चाहिँ उत्साहित हुनुहुन्छ भन्ने सुनिन्छ, विगतको जित्ने मान्छे नै चुनावी मैदानमा नभएका कारण।
हिजो विगतको मतको चाहिँ समीक्षा आकलन हेर्दाखेरि परिस्थिति त्यस्तै छ, किनभने एमालेको लागि हिजो गठबन्धनको कारणले मात्रै हामी पराजित हुनुपर्ने स्थिति बनेको थियो र अब गठबन्धन पनि 5-6 दलीय गठबन्धन थियो। अब अहिले राजनीतिक दलहरू सिङ्गल आफ्नो मतमा केन्द्रित हुँदाखेरि एमालेको सङ्गठनात्मक आधार, जनताको समर्थन र यो सबै हेर्दा हामी चाहिँ अब चुनाव हाम्रो पक्षमा, नेकपा एमालेको पक्षमा हुने निश्चित छ।
ए, अनि के भनिरहेछन् जनताले चाहिँ यसपटक?
जनताका माग चाहिँ राष्ट्रिय मुद्दाहरूमा अलिक कम नै छ, खास गरी स्थानीय विकास निर्माणका मुद्दामै बढी जोडिँदो रहेछ। यद्यपि संसदीय निर्वाचन भनेको राष्ट्रिय मुद्दासँग बढी केन्द्रित हुनुपर्ने हो र हाम्रो त्यो स्तरको चेतना र त्यो स्तरको चाहिँ होइन अब चुनावका चाहिँ मनोविज्ञानहरू नबनिसकेको अवस्थामा स्थानीय विकास निर्माणका मुद्दाहरू नै बढी प्राथमिकताका साथ जनताले राखेका छन्।
हजुर हजुर।
त्यसो हुँदा अब अहिले पनि फेरि विकासको हिसाबले हामीले विगतमा निरन्तर प्रयत्न गर्दाखेरि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 हाम्रो 100% विद्युतीकरण भइसकेको क्षेत्र हो।
हजुर।
त्यस पछाडि खानेपानीको हिसाबले लगभग 95% भन्दा बढी जनताको घर दैलोमा घर घरमा एउटा चाहिँ धारा पुर्याउने अवस्था बनिसकेको छ। केही ठाउँहरूमा बाँकी छन् र त्यो पुरा गर्नुपर्ने आवश्यकता छ।
हजुर।
सडक सञ्जालको हिसाबले अब सडक सञ्जाल सबै ठाउँमा पुगेको छ। ठुला पक्की ठुला सडकहरू अधिकांश पक्की हुँदै गएको छ, पक्की गरिँदै गएको छ र सडकहरू अब ग्रामीण भेगका सडकहरूको पक्की बन्यो भन्ने कुरा आउने जस्तो जनताको एउटा भावना चाहिँ देखिएको छ। त्यसैले मैले चुनावी एउटा घोषणा पनि गरेका छौँ कि जति सडकहरू, ठुला सडकहरू अब निर्माणाधीन अवस्थामा छ त्यसको निर्माण सम्पन्न गर्ने र कतिपय सडकहरू नयाँ सडकहरू बनाउनु पर्ने ती कुराहरूको प्रतिबद्धता र नयाँ हिसाबले खास गरी हरेक वडा, मेरो क्षेत्रमा 49वटा वडा छन् र वडाका मुख्य सडकहरू अब केही केही ठाउँहरूमा हामीले पालिका केन्द्र, वडा केन्द्र जोड्ने सडकहरू समेत पनि कालोपत्रे भइसकेको अवस्था छ र केही ठाउँहरूमा भएको छैन।
हजुर। हजुर।
त्यसो हुँदा हरेक वडाका एउटा चाहिँ वडाको मुख्य सडकलाई सङ्घीय तह, प्रदेश तह र स्थानीय तहलाई समन्वय गरेर त्यसलाई कालोपत्रे गर्ने वचनबद्धता पनि मैले व्यक्त गरिरहेको छु। र राष्ट्रिय मुद्दाहरू चाहिँ धेरै अब तल बोल्दाखेरि मैले राष्ट्रका समृद्धिका कतिपय मुद्दाहरू छन्, ती मुद्दाहरूलाई अहिले धेरै प्राथमिकता नपरिरहेको र जनताले पनि गरेदेखि त हुन्थ्यो भन्ने, तर त्योभन्दा अब स्थानीय अरू समस्याहरूलाई बढी जोरदार उठाइरहेको देखिन्छ। र त्यसो हुँदा एउटा अहिले चाहिँ खास गरी जङ्गली जनावर र मान्छे बिचको द्वन्द्वलाई अलिक बढी प्राथमिकताका साथ जनताले उठाएको पनि देखिन्छ। खास गरी बाँदरको समस्या, बनेलको समस्या, त्यसले बाली नाली नोक्सान गरिदिएको समस्या, यस्ता कुराहरूमा किसानहरू केन्द्रित छन्।
ए
मैले चाहिँ बाँदरको समस्यालाई चाहिँ, बाँदरलाई चाहिँ खास गरी हामीले नियन्त्रण होइन, बाँदरलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता मैले जनताको बिचमा राखिरहेको छु। त्यसको मतलब बाँदरले किन दुःख दिन्छ, किन खेतीपाती नोक्सान गर्छ भन्दा उसको आहारको कमीले हो। उसले प्रशस्त जङ्गलमै आहार पायो भने खेतीपातीमा नोक्सान गर्न त आइपुग्दैन एउटा त्यो। त्यसैले उसले प्रशस्त आहार कहाँ पाउँछ भन्दाखेरि बाँदरलाई सेन्ट्रलाइज गरेर, एकै ठाउँमा सेन्ट्रलाइज गरेर उसलाई चाहिँ आहार दिने खालको स्थिति बन्यो भने कमसेकम किसानको बालीनाली नष्ट हुँदैन होला। यो हिसाबले संसदमा एउटा चाहिँ नीतिगत निर्णयहरू गर्ने कुरामा भूमिका खेल्छु भनेर किसानहरूको बिचमा मैले आफ्नो भनाइ राखिरहेको छु।
हजुर। ए, अब यो चाहिँ तपाईँले जे बताउनु भयो, तपाईँ जस्तै तपाईँसहित 18 जना त्यहाँ उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ र तपाईँकै नाम गरेको 56 वर्षको नागरिक सर्वोच्च पार्टी नेपालको एकजना उम्मेदवार पनि हुनुहुन्छ शेरबहादुर तामाङ नै, होइन? यी सबैले यो हिसाबले एक खालको कुरा गरिराखेको म सुन्छु, यस्तै खालका एजेन्डा र तर्कहरू सुन्छु। आफू आफू परीक्षा दिन नपाएको त तपाईँहरू 74मा तपाईँहरू गठबन्धनमा हुनुहुन्थ्यो, 79मा उहाँहरू गठबन्धनमा बन्नुभयो, 70 यता त तपाईँहरू जाँचिनु भएको छैन नि एक्लै एक्लै आफ्नो खुट्टामा।
हो, एक्लै एक्लै जाँच्ने स्थिति नबनेकै हो। 70 भन्दा यता हामी एक्लै एक्लै जाँचेनौँ र त्यो चाहिँ गठबन्धन गरेरै हामी अगाडि बढ्या हुनाले एक्लै एक्लै जाँचिने स्थिति यसपटक बनेको छ। त्यसो हुँदा अब जनताको विश्वासमा कुन दल कति पानीमा छ भन्ने कुराको एउटा आकलन चाहिँ गर्ने अवसर पनि प्राप्त भएको छ।
अनि यो जाँचिने बेलामा त फेरि हुरी आउँदैछ अरे नि त रासोपाको देशव्यापी रूपमा।
अब एउटा मनोविज्ञान छ नयाँ युवा जेनेरेसनमा, अब के के न हुन्छ, के के न गरिन्छ भन्ने जस्तो। तर पनि अब यो खास गरी एजेन्डाकै बेसमा निर्वाचन हुन्छ भन्ने हामीलाई लाग्छ।
हजुर।
त्यही तपाईँले भने जस्तो हुरी आएर होइन, यसरी त मुलुक चाहिँ हुरी आएकै हो। खास गरी भदौ 23-24 गते एउटा ठुलै हुरी आयो, मुलुकले धेरै ठुलो क्षति बेहोर्यो होइन। अब धेरै नै ठुलो क्षति बेहोरेर हामीले निर्वाचन चाहिँ फेस गर्नुपर्ने स्थिति आयो। निर्वाचन मात्र हुनको लागि त 84मा आरामले निर्वाचन हुन्थ्यो, दलहरू चाहिँ दर्ता हुन्थे, दलहरूले प्रतिस्पर्धा गर्थे। तर यति ठुलो क्षति भएर जुन चाहिँ हुरी आएको छ, अब यसले नेपाली जनता सचेत हुन्छन् भन्ने लाग्छ। अब यो देश नोक्सान हुने भन्दा देशलाई निर्माण र समृद्धतर्फ अगाडि बढाउने दल नेकपा एमाले, यसले घोषणापत्र मार्फत धेरै त्यस्ता कुराहरू पनि हामीले घोषणा गरेका छौँ र हामी गर्दै गरी घोषणा गरेका छौँ, हाम्रो प्रतिबद्धता हो। त्यसैले यी सबै एजेन्डा बेसमा जाँदाखेरि नेकपा एमालेको पक्षमा जनताले मतदान गर्छन् भन्ने हामीलाई चाहिँ विश्वास छ।
अब समानुपातिक मत हेऱ्यो भने पनि तपाईँहरू पहिलो नै देखिनुहुन्छ। अघिल्लो पटक पनि झन्डै 24,000 हाराहारी छ। काङ्ग्रेस तपाईँहरूको प्रतिस्पर्धी नै देखिन्छ, माओवादी पनि 15-16 हजार मत छ। भर्खर जन्मेको त्यो बेलाको पार्टी झन्डै 6,000 छ रासोपा। अब उसको हुरी यो 3 वर्ष 3.5 वर्षमा त ऊ पनि एउटा परिपक्व भएर अलिक म्याच्योर्ड भएको छ, हुरी त ल्याउँदैछ नै।
हजुर, अब यस्तो हो, खास गरी अब त्यही त नयाँ भन्छन्, नयाँ त होइन, किनभने दोस्रो पटक निर्वाचन लड्दैछ रासोपा होइन।
हजुर
त्यसैले अब नयाँ भन्ने परिभाषा त उहाँहरूमा लागू भएन। तर पनि अब एक खालको सेन्टिमेन्ट नयाँ युवा जेनेरेसनमा के कारणले हो त्यो एक खालको सेन्टिमेन्ट छ र केही मत बढाउन सक्छन्। मैले त्यो घट्छ भनेर भन्दिनँ, केही मत विगतको भन्दा अलिकति बढाउन सक्ने सम्भावना छ।
हजुर, यो चाहिँ तपाईँलाई पनि रियलाइज छ। अब त्यहाँको
हो, त्यस्तो सम्भावना छ।
हजुर,
तर पनि नेकपा एमालेको मतमा धेरै तलमाथि पर्दैन। हामीले हिजो विगतमा प्राप्त गरेको मतभन्दा अझै बढी मत प्राप्त गरेर विजयी हुन्छ भन्ने कुरा चाहिँ हामीले जसरी निर्वाचन प्रचारको अभियानमा जाँदाखेरि हामीले त्यो चाहिँ अनुभव गरेका छौँ।
तर तपाईँहरूलाई त आछु आछु पारेको देखिन्छ नि।
जनताको विश्वास,
पार्टी अध्यक्ष निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित हुने परिस्थिति आइलाग्यो, देशव्यापी सभाहरू गर्न नसक्ने परिस्थितिमा तपाईँहरू पुग्नु भएको छ। कैयौँ विश्लेषकले, हुन त यो अति टिप्पणी पनि होला, अतिशयोक्तिपूर्ण टिप्पणी, यो नेमकिपा जस्तो बन्न सक्ने खतरातिर गयो एमाले भनेर टिप्पणी छ।
यो होइन, त्यो त अब निर्वाचन अगाडि विगतका सबै निर्वाचनहरूमा एमालेलाई त्यसै भन्थे मान्छेहरूले होइन।
हजुर
अरू सबै दलहरू जो एमालेसँग प्रतिस्पर्धा गरिरहेका छन् उनीहरूले त्यसै भन्थे। 79को निर्वाचन पनि एमालेलाई अब खोपामै पुर्याउँछु भन्नेहरू पनि थिए होइन।
हजुर।
अब 64 सालतिर त्यस्तै भयो र विगतका हर निर्वाचनहरूमा एमाले भन्दा फरक दलका रहेका त्यसका कार्यकर्ता, त्यसका नेताहरूले अब एमालेलाई नघटाइकन, एमालेलाई कमजोर नबनिकन आफू बन्दैन भन्ने कुराको चाहिँ उनीहरूलाई चाहिँ त्यो भएको हुनाले उनीहरूले चाहिँ त्यो ढङ्गले एउटा चाहिँ प्रचार गर्छन्। तर त्यो प्रचारमा चाहिँ कुनै दम छैन। एमाले यसपटकको निर्वाचनमा हामी त नेपाली जनताले बहुमतै दिएर हामी सरकारमा फर्किन्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले अब अरू कसले के भन्छन् भन्ने कुरामा लागेन। उहाँहरूले आफ्नो पार्टीलाई अगाडि बढाउनको लागि गरिएका र भनिएका कुराहरूको पछाडि हामीलाई चाहिँ हामी लाग्दैनौँ, हामीलाई त्यस्तो लाग्दैन। जनताले एमालेलाई नै बहुमत दिलाउने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
तर यस्तो छ नि, तपाईँहरूले खास गरी चुनाव जित्न र तपाईँकै निर्वाचन क्षेत्रमा त अझ 18 वर्षदेखि 40 वर्ष उमेर समूहका युवाहरूको मत प्रतिशत 46% छ।
हजुर हजुर,
1,38,000 मतदातामा करिब करिब यो विगतमा झरेको भोटिङ टेन्डेन्सी हेर्ने भने 80-81 हजार तपाईँको भोट खस्छ। त्यसको आधा जस्तो झन्डै झन्डै युवा नै छ होइन?
यस्तो हो।
60, 62, 63 हजार त युवा छन् हेर्नुहोस्।
त्यसैले हामी चाहिँ होइन यो प्रतिशत
अनि यो तपाईँहरूलाई ट्याग कस्तो लागेको छ युवा विरोधी पार्टीको?
होइन, हामी कसरी युवा विरोधी भयौँ र? हिजोदेखि विगतदेखि नेकपा एमालेको सरकार हुँदैखेरि हामीले विद्यार्थीहरूलाई सहुलियत दिने, युवा पुस्ता भनेको त सबै विद्यार्थी छन् होइन, पढ्दैछन्। त्यसैले उनीहरूलाई सहुलियत दिनको लागि दिवा खाजाका कार्यक्रमहरू युवा पुस्तालाई लिएर आयौँ। त्यस पछाडि अब शैक्षिक प्रमाणपत्र धितो राखेर होइन, शैक्षिक प्रमाणपत्रलाई चाहिँ धितो राखेर शैक्षिक ऋणहरू दिने व्यवस्थाहरू हिजो नै गऱ्यौँ, सुरु गऱ्यौँ। र अहिले पनि हामीले के घोषणा गरेका छौँ भने 18देखि 28 वर्षका युवा उमेरहरूलाई चाहिँ उसले चाहिँ अब डिजिटल युग हो यो, र डिजिटल युगमा उनीहरूलाई चाहिँ डिजिटल माध्यमहरू, प्लेटफर्महरू प्रयोग गर्नको लागि डाटाहरू चाहिन्छ र त्यो डाटा चाहिँ उनीहरूलाई सजिलो होस् भनेर अहिले हामीले घोषणापत्र मार्फत हरेक महिना 10 GB data चाहिँ फ्री दिने भने चाहिँ यो के हो भने उसको लागि चाहिँ अनलाइन उसमा चाहिँ बसेर काम गर्नको लागि जति काम गरे पनि पुग्छ त्यो डाटाले। त्यसैले यस्ता कतिपय कार्यक्रमहरू हामीले घोषणा गरेका मात्र होइन, लागू पनि गर्दै आएका छौँ र अहिले अझ भनेका छौँ उच्च शिक्षा अध्ययन गर्नको लागि कसैलाई अब सकेन, उसको परिवारले सकेन, बाबुआमाले चाहिँ पैसा दिन सकेन, कमाइ छैन भने उसले कमसेकम तपाईँको चाहिँ पछि उच्च शिक्षा पढेर आर्जन गरेर तिर्न सकोस् भनेर 20 लाखसम्मको निर्ब्याजी ऋण भने चान्चुन कुरा होइन नि त। अब यति काम गर्ने भनेर हामीले घोषणा गर्दा गर्दै अब कसैलाई अब मनै पर्दैन भने उसको निजी कुरा भयो होइन। तर मुलुकको समृद्धि र युवाहरूलाई चाहिँ देशभित्रै केही गर्ने सिप सिक्ने र सिपमूलक चाहिँ व्यवसायहरू गरेर सिकेर देशभित्रै रोजगारी दिने कुरा त हामीले विगतदेखि गर्दै आयौँ। यद्यपि 100% भएन, हामी सबै ढङ्गले पुरा गर्न अलि पुगेन होला, सकेन होला, तर पनि अब हामीले जति काम गरेका छौँ इमान्दारीपूर्वक ती कामहरू चाहिँ सम्पन्न गरेका छौँ र हामीले मुलुकभित्रै अब हाम्रो श्रम, हाम्रो पसिना मुलुकभित्रै रोपिनुपर्छ अनि मात्रै मुलुकको समृद्ध हुन्छ भन्ने कुरालाई यसपटकको घोषणापत्र मार्फत र विगतदेखि पनि हामीले यो कुरालाई प्राथमिकता दिएर अगाडि बढाउँदै आएका हौँ।
होइन, घोषणापत्रमा त सधैँ लेख्दै आउनुभयो, व्यवहार चाहिँ तपाईँहरूको रुखो भो, छुच्चो भो, काम नलाग्ने भो, युवा मार्ने खालको भो भनेर आरोप लाग्यो। भदौ 23 र 24लाई त्यसरी नै भाष्य बनाइएको छ।
अब मैले चाहिँ जुन म्याद थप्यो जुन छानबिन आयोगको, मेरो त मैले पहिल्यैदेखि भनिरहेको थियो त्यो छानबिन आयोगको म्याद किन थपेको? यदि त्यही थियो भने प्रकाशित गरिदिया भए हुन्थ्यो नि त।
हजुर।
उनीहरू त्यो प्रकाशित गर्न नसक्ने, छानबिन आयोगको प्रतिवेदन प्रकाशित गर्न नसक्ने, उनीहरू चाहिँ अब पछाडि हट्ने, अब त्यो परिणामले छानबिनबाट देखिएन होला सायद, डर लाग्यो। अब छानबिनबाट चाहिँ अब एमाले त्यति बेलाको सरकारको आदेश होइन रहेछ, अरू कसैले चाहिँ तपाईँको चाहिँ त्यहाँ मान्छेलाई भड्काउन, मान्छेलाई चाहिँ युवाहरूलाई चाहिँ हत्या गर्ने ठाउँसम्म पुर्याउन कसैले उक्साएको कुरा त जगजाहेर छ नि, त्यो कुरा त छानबिन आयोगको प्रतिवेदन मार्फत आउँथ्यो होला। त्यसैले भनाइमा राखेर यस्तो गर्यो रे उस्तो गर्यो रे भनेर अनावश्यक ढङ्गले होइन तपाईँको चाहिँ कसैमाथि आरोप लगाएर त उम्किन कोही पाइँदैन नि। त्यसो भएको हुनाले यद्यपि अब त्यति बेलाको सरकारको अगुवाई हामीले गरिरहेको कारणले भदौको चाहिँ 23 गतेको भनौँ न अपराह्नसम्मको स्थिति शान्तिपूर्णै थियो। त्यो अपराह्नभन्दा पछाडि जुन खालको परिस्थिति निम्त्याइयो मुलुकमा र 24 गते जसरी मुलुकलाई जलाइयो, अब हो 23 गते 19 जना अबोध बालबालिकाहरूको हत्या भयो, त्योसम्म पुर्याउनको लागि को जिम्मेवार भयो त भन्ने कुरा त छानबिन आयोगको प्रतिवेदन मार्फत आउने नै होला। र ती अबोध बालबालिकाहरूलाई स्कुलको ड्रेससहित त्यो ठाउँसम्म र भनौँ न कुनै सुरक्षाको रेड एरियासम्म पुर्याउने र उक्साउँदै पुर्याउने कुराको नेतृत्व कसले गर्यो? अपराधी त ऊ होला नि त। स्कुलका बालबालिकाहरूलाई स्कुलको ड्रेससहित जुलुसमा लिएर जाने काहीँ कुनै विश्व भनौँ न तपाईँको चाहिँ संयुक्त राष्ट्र कुनै बडापत्रमा छ र? त्यो त रोकिएको विषय हो नि। कुनै पनि बालबालिकाहरूलाई कुनै पनि राजनीतिक काममा जुलुसमा होइन त्यस्तो कामहरूमा लगाउनै पाइँदैन। यो त अर्को एउटा जघन्य अपराध भयो। र ती बालबालिकाहरूलाई त्यहाँसम्म पुर्याएर उक्साएर त्यो परिस्थिति, त्यो घटना घट्नेसम्मको जिम्मेवार को हो भन्ने कुरा त छानबिन आयोगले बताउनु पर्थ्यो। र निर्वाचन अगाडि नै छानबिन आयोगको प्रतिवेदन यदि हामी दोषी हो भने दोषी हो भनेर ल्याइदिया भए हुन्थ्यो नि त। तर आज भनाइमा कुरा गरेर चाहिँ यस्तो गर्यो उसो गर्यो भनेर चाहिँ भनेर अनि त्यस पछाडि चाहिँ मानमर्दन गर्ने कुरा त नाजायज भयो नि। त्यसैले हामी त प्रतिवेदनले होइन जे औल्याउँछ अब हामीले नै ती सबै गरे हो भने हो भने त ल्याउन प्रतिवेदन, त्यस पछाडिको राजनीतिक मुख त हाम्रो होला नि त। त्यसो भएको कारणले यो यस्ता चिजहरूमा खास गरी भदौ 24 गते पछाडि जति करिब करिब 57-58 जना मान्छे, त्यसमा पुलिस कर्मीहरूलाई समेत मारिएको छ। कतिपय मान्छे त लुटपाट गर्न संलग्न भएर होइन तपाईँको चाहिँ भनौँ न सुपर मार्केटहरू लुटपाट गर्न संलग्न भएर त्यहाँ जाँदाखेरि तलबाट आगो लगाइदिएको छ अर्कोले, मान्छे जिउँदै डढेर मरेका छन्। हो तिनै मान्छेहरूलाई समेत जोडेर अनि त्यसपछि एमाले मार्यो, केपी ओलीले मार्यो भनेर जुन फैलाइएको छ नि हल्ला, यही गलत कुरा हो।
तर अब तपाईँहरूको परिस्थिति त खस्किँदो देखिन्छ। लोकप्रिय मत नै हेऱ्यो भने नि समानुपातिकमा उतार चढाव पुनै देखिन्छ। 64मा 21 लाख भएको, 70मा 22 लाख हो क्यार तपाईँहरू। 74मा पहिलो दल हुनुहुन्थ्यो, 31 लाख भन्दा पनि बढी, झन्डै झन्डै 32 लाख मत ल्याएको पार्टी पहिलो त कायमै रह्यो 79मा, त्यो मत 4-5 लाखले घटेको छ, 28 लाखमा झरेको छ। हेर्नुहोस्, यो पार्टीको जीवन उतार चढाव पुनै छ नि त तपाईँहरूको, कन्सटेन्ट त देखिन्न फेरि।
ठिकै छ। अब त्यस्तो त्यो त यो त्यही त मुलुकले धेरै छिटो धेरै ठुलो क्षति बेहोरेर यो निर्वाचन भएको छ। अरू कुनै राजनीतिक जम्मा निर्वाचन पश्चात अब हामीले हाम्रो आकलन, हामी पहिलो पार्टी मात्र होइन, हामी बहुमत प्राप्त पार्टी बन्छौँ भन्ने हाम्रो आकलन हो। जनताले पनि त्यो विश्वास गरेका छन्। यद्यपि त्यस्तो भएन भने जम्मा जम्मी केही दलहरू नयाँ दलहरू थपिएलान्, दुई चार सिट लिएर केही नयाँ दलहरू थपिएलान्, केही दलका केही सिट बढ्लान्, केही सिट घट्लान्। यतिको लागि मात्रै यो खरबौँ रुपियाँ नोक्सान भएर यति ठुलो आगजनी हुनु पर्दैन थियो नि। यो सबै हुन त 84मै वास्तवमा सम्भव हुन्थ्यो होला, 84मा नियमित निर्वाचन हुन्थ्यो होला, त्यो निर्वाचन मार्फत ती सबै कुराहरू हुन्थ्यो होला। त्यसैले अब यो सबै कुरा जगजाहेर हुँदा हुँदै पनि हामी अब बुझ पचाएर बोलिरहेका छौँ, बुझ पचाएर प्रश्नहरू आइरहेको छ होइन। त्यसैले अब हाम्रो त के हो प्रश्न मान्यता हो भने मुलुकको निर्माण समृद्धि विकासमा नेकपा एमाले योगदान दिन्छ, यसका आफ्ना दृष्टिकोणहरू छन् र यसले कहिले पनि जीवनमा आगजनी, अर्काको सम्पत्ति नष्ट गर्दै, मुलुकको चाहिँ सम्पत्ति नष्ट गर्ने कुरा कहिले सोचेन र कहिले गरेन पनि। र हो, विगतमा आन्दोलनहरू हुँदा कहिलेकाहीँ खेर गएका फ्याँकिएका टायरहरू ल्याएर चोकमा बाल्यौँ होला, तर यसरी मुलुकको चाहिँ राज्यको सम्पत्ति नष्ट गर्ने काम नेकपा एमाले कहिल्यै गरेन र जसले गर्यो अपराध गर्यो, मुलुकलाई यत्रो चाहिँ भड्खालोमा हालेको छ। अब मुलुकको पुनर्निर्माणै गर्नको लागि पनि ती संरचनाहरूको पुनर्निर्माण गर्न अर्को खरबौँ रुपियाँ लाग्छ र ती पैसाले वास्तवमा देशका चाहिँ अरू ठाउँमा धेरै समृद्धिका, धेरै पूर्वाधारका विकासहरू हुन्थे होला। र अहिले पनि वास्तवमा जेनजी पछाडिको जुन सरकारले धेरै विकासका बजेटहरू कटौती गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यो भने त गाउँमा के एउटा सडक बन्थ्यो होला, एउटा पुल बन्थ्यो होला, एउटा गुम्बा बन्थ्यो होला, एउटा मठ मन्दिर बन्थ्यो होला, एउटा सामुदायिक भवन बन्थ्यो होला। तर त्यो सबै कुराहरू कटौती भएर अहिले चाहिँ पैसालाई सेन्ट्रलाइज गर्नुपर्ने र अरबौँ रुपियाँ अब यो निर्वाचनको नाममा खर्च हुने स्थिति बन्यो। र त्यति मात्र होइन, निर्वाचनको नाममा उम्मेदवारहरूले गर्ने खर्च समेत सबै जोड्दाखेरि खरबौँ रुपियाँ चाहिँ अर्को नोक्सान हुने स्थिति बन्यो। त्यसले यो वास्तवमा हामीले यसको गम्भीर समीक्षा अब इतिहासले कुनै न कुनै दिन त गर्ला होइन, तर अहिले अलिकति हल्लाको भरमा लागेका साथीभाइहरू पनि छन्। अब त्यसलाई गहिरिएर मनन गरेर आफ्नो मत प्रकट गर्ने कुरामा विचार गर्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
अनि यसपटकको तपाईँहरूको आकलन लक्ष्य के छ देशव्यापी, अलिकति सुनौ त तपाईँको मुखबाट।
होइन, हामी तपाईँले अघि नै भन्नुभयो हाम्रो पार्टी अध्यक्षज्यूलाई एउटै निर्वाचन क्षेत्रमा केन्द्रीकृत हुनु पर्यो भनेर। हामी चाहिँ के ठान्छौँ भने हाम्रो पार्टी अध्यक्ष नेकपा एमालेको समृद्धिको अगुवाई, समृद्धिको नेता हो र उहाँले चाहिँ देशको राष्ट्रियताको नेता हो, राष्ट्रवादी एउटा छवि नेता हो र तपाईँको चाहिँ खास गरी एउटा निष्ठा भएको नेता हो। र त्यसो भएको हुनाले उहाँ सशरीर कुनै निर्वाचन क्षेत्रमा पुग्यो वा पुगेन भन्ने कुरा भन्दा पनि उहाँका एजेन्डा अर्थात् नेकपा एमालेको एजेन्डा हर जनताको बिचमा पुगेको छ। त्यसैले नेकपा एमाले केपी ओली जन जन्म छ, जनताको मन मनमा छ।
त्यो त बुझ्यो, तर पार्टी चाहिँ तपाईँहरूको हजुर
पार्टीका उम्मेदवारहरू जो जो जहाँ छौँ त्यही केपी ओलीकै वास्तवमा उहाँकै अगुवाईमा हामी छौँ। त्यसैले देशव्यापी 165 निर्वाचन क्षेत्रमै उहाँको उपस्थिति छ भन्ने हामीले यसरी बुझेका छौँ। त्यसो हुँदाखेरि अब हाम्रो चाहिँ उपस्थिति जनताको बिचमा अब छौँ। त्यसैले हाम्रो आकलन देशव्यापी रूपमा हाम्रो आकलन अहिले पछिल्लो कालमा धेरै नै अब त्यो पहिलाभन्दा धेरै नै रफ्तार बढेको छ। नेकपा एमालेको पक्षमा जनलहर बढ्दै गएको देखिन्छ र जनताको सहानुभूति, जनताको मत एमाले नै प्राप्त गर्छ र हाम्रो आकलन हामी बहुमत ल्याएर सरकार बनाउँछौँ भन्ने ठाउँमा छौँ।
ए यो चाहिँ रियलिस्टिक ग्राउन्डको गर्दै हुनुहुन्छ कि अलिक आकाशे हवाई कल्पना भयो?
म ग्राउन्डमै छु नि त, म आकाशमा उडिरहेको छैन, हावामा उडिरहेको पनि छैन।
64मा पनि तपाईँहरू यसै भन्नुहुन्थ्यो है?
म चाहिँ ग्राउन्डमै छु, एउटा उम्मेदवार बनेर जनताकै बिचमा छु, जनताको घर दैलोमा छु नि।
होइन, 64मा पनि तपाईँहरूले यसै भनेको हो नि।
त्यसो भएको कारणले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, त्यो त म त ग्राउन्डमै बसेर होइन, ग्राउन्डको निर्वाचन क्षेत्रमै आफ्नो चाहिँ अभियान सञ्चालन गरेर जनताको घर दैलोमै पुगिरहेको कारणले एमालेका हर नेताहरू, हर कार्यकर्ताहरू त्यसरी पुगिरहेका छन् र जनताको राम्रो रेस्पोन्स पाइएको छ। जनताले एकदमै ठुलो आशीर्वाद दिएका छन् र नेपाली जनता वास्तवमा निर्णय क्षमता छ नेपाली जनतामा र त्यो निर्णय क्षमता प्रयोग गरेर निर्णायक क्षमता चाहिँ फागुन 21 गते एमालेकै पक्षमा मत चाहिँ कन्भर्ट हुन्छ भन्ने कुरामा हामीलाई विश्वास।
64मा पनि तपाईँहरू यसै भन्नुहुन्थ्यो।
भन्न त कतिपय एमाले जिरो बनाउँछौँ भन्थे, 80-79 साल पनि त्यसै भन्थे।
अन्तिममा अब तपाईँ आफै ग्याप हुनुभयो नि, जो आफ्नो निर्वाचन क्षेत्रमा अघिल्लो पटक पराजित भएर त्यो भ्याकुम हुँदाखेरि के अभाव महसुस खड्कियो त्यहाँ? के के चिजको निरन्तरता भएन छ? किनकि मोहनबहादुर बस्नेत त मैले घर घर समेत बनाएको सम्मको अभिव्यक्ति दिनुहुन्छ होइन, के चिजको भ्याकुम भएको महसुस भयो?
अब हिजो त अब एउटा परिस्थिति के थियो भन्दा गठबन्धनको परिस्थिति थियो।
होइन, त्यो अघि तपाईँले भनिसक्नुभयो, भ्याकुमको हिसाबले चाहिँ कतिपय विकास निर्माणका कामहरू आदि इत्यादिमा कुनै प्रभाव देखियो कि देखिएन? त्यो प्रतिनिधिकै अभाव जस्तो खड्कियो कि काम भयो?
यस्तो हो, तपाईँको चाहिँ के हुँदो रहेछ भने काम गर्दै जाँदाखेरि पक्षको भने पनि उसको भोट आउँदैन।
हामीसँग समय पनि सकिएको छ। शेरबहादुर तामाङज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।